मित्रहरू, गुड मर्निङ फ्रम भैरवा। आज भैरवाको मौसम चाहिँ यस्तो हुस्सो लाग्छ है। घाम त लाग्छ तर बिहान बिहान अलि दिन चाहिँ हुस्सो चाहिँ लागिरहेछ है। ल मित्रहरू, have nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस् है। र यसो दैलो बाहिर निक्लेपछि दुई चारवटा फोहोर भयो भने टिप्ने गर्नु है नेपालीहरू। नभए त हामी जहिले पनि फोहोरको फोहोर, फोहोरको फोहोर, फोहोरको फोहोरमा मात्र रहन्छ। आखिर सबैको दैलो अगाडि छँदैछ, सफाइ गरे पनि हुन्छ कि। त्यही भएर सबैजनाले दुई तिनवटा दुई तिनवटा फोहोर भए पनि दैनिक टिप्नु होला। हवस् त, धन्यवाद। मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन है, जित्नुपर्छ यसलाई, यससँग हार्न चाहिँ हुन्न है। यो नै हो है पहिलो विकासको पाटो। ल, सबैजनाले आफ्नो दैलो अगाडि सफा राख्नुहुन्छ भन्ने एकदम आश राखेको छु। सबैले राख्नुहुन्छ भने यसो बिहान उठेर दुई चारवटा दुई चारवटा टिप्नु भयो भने पनि हप्ता दिनभरिमा त सफा भइहाल्छ है। जताततै सफा देख्यो भने त कति राम्रो देखिन्छ होइन भन्नु त। त्यही भएर सबैजनाले आफ्नो यसो अगाडि दुई चारवटा दुई चारवटा फोहोर टिप्दै गर्नुहोस्, सफा सुग्घर राख्नुहोस् है। हामी नेपालीहरू कति फोहोरी हुने हो र यार। फोहोरीमै हाम्रो 30 जुनी कटिसक्यो, अझै कति हुने हो र। ल मित्रहरू, सबैजनाले सफा सुग्घर राख्नुहुन्छ भन्ने एकदम ठुलो आश गरेको छु। ल है त, सूर्यदेव हाम्रो केटालाई अक्कल बुद्धि दिमाग सबै दिनु होला। जय सूर्यदेव। ल है त। ल है केटा हो, आज चाहिँ कान्छी बजारमा है। यो हाम्रो चाहिँ भैरवाको कान्छी बजार, तरकारी बजार, जुन बजार चाहिँ डेली लाग्छ है, डेली लाग्ने बजार हो यो हाम्रो भैरवाको कान्छी बजार भन्छ यसलाई। यस्तो छ है त केटा हो। ठ्याक्क अब यता सामान चाहिँ लिग्यो, अब अदुवा लसुन निक्ल्नु छ है। ल है त। ल है मित्रहरू, यो पब्जी इलाका हो है। भेडा चलिरहेछ यहाँ, भेडा। ल मजाले चरिरहेछ है भेडाहरू। ल है त, यसको एरिया लोकेसन यस्तो छ है। यो फुलमा पनि पानी हालिरहेको छैन यहाँ चाहिँ, राम्रो चाहिँ बनाएको छ। अगाडि हाइवेको पनि यसो टल्काएर खतरा देखिने बनाइदिए त हुन्थ्यो के अरे। ठुटीपेलमा बनाएको छ है त्यो होटेलले। हो त्यस्तै गरेर यिनीहरूले पनि अगाडि ट्याक्क दामी बनाइदिने। अनि बल्ल पो टुरिज्म हुन्छ, दामी देखिन्छ, टुरिस्टहरू आउँछ, विकास हुन्छ, मान्छेहरू ओहिरो लाग्छ बल्ल। यत्तिकै आफ्नो अगाडि मात्र गर्नुहुन्न क्या, ट्याक्क बाटो अगाडि हाइवेतिर पनि टल्काइदियो भने सही हुन्छ है। सिद्धार्थ विलासा ल छेउछेउमा पनि लगाएछ, सही लगाएछ, तर अगाडि हाइवेमा पनि खतरा बनाउनु है त। ल है त, राम्रो बनाउनु होला अगाडि हाइवेमा पनि। धन्यवाद। ल है केटा, अस्ति भर्खर लगाएको मकै त निक्लिसक्यो नै, ठ्याक्क मकै निक्लिसक्यो यहाँ है। यहाँ यतिमा मकै लगाइदिएको थिएँ कि मैले, यतिमा यतिमा निक्लेछ है मकै चाहिँ। ल है त केटा हो, यस्तो भएछ सरर पानी हानिदिनु पऱ्यो एक लट। कराएको हेर्नु यिनीहरू, कराएको आतङ्कवादी चराहरू हो यिनीहरू त। टडाङ्ग टुडुङ पार्छ यिनीहरूले। विदेशहरूमा यसरी चरा देखिन्छ? कौवा उडिरहेछ ऊ माथि। अँ केटा हो, यसरी चरा देखिन्छ तिमीहरूतिर? नेपालमा चाहिँ धेरै चरा देखिन्छ है। यस्तो भएको रहेछ कि। मजाले कराएको छ यिनीहरू। ल, यहाँ पनि यत्रो भयो। ल है, पानी सिँचाइ हुँदैछ, हेर्दै जाऊँ के कस्तो हुन्छ। सर हालेपछि हेरौँ त। ल त। ल है, पानी हानेर पनि सक्यो, तर पानी पर्ला जस्तो त गरिसक्यो आज भैरहवामा। मौसम चाहिँ चिसो छ है आज, बादल लगाइरहेछ, हावा लगाइरहेछ। है आजको मौसम चाहिँ चिसो छ है त। भैरहवामा पानी पर्ला जस्तो गरेछ, हेरौँ पर्छ कि पर्दैन। हावा मस्त चलेछ। ल है त केटा हो। उयो हावा कस्तो चल्यो, जाडो छ है। ल मित्रहरू, यो चाहिँ आजको सनसेट भ्यू है। चरा हेर्नु न कस्तो दामी पाइयो यार सिन। ल है मित्रहरू, आजको यो सनसेट भ्यू है मित्रहरू, मजाको भएछ है त्यहाँ चाहिँ, सही पड्काएको छ। मित्रहरू गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video है। ल त केटा, गुड नाइट सबैजनालाई, have a sweet dream.